साथीहरू, अब चाहिँ हाम्रो चाहिँ क्रिसमसहरूको चाहिँ डेकोरेसन यस्तो गर्दैछौँ है, यस्तो गर्दैछौँ। अब क्रिसमस चाहिँ नजिकैभन्दा नजिकै आइसकेको छ। अनि यहाँ चाहिँ अब बेलैदेखि नै स्टार्ट गर्नुहुन्छ नि त है। अनि यस्तै छ है साथीहरू, अब पार्टीहरू हुने, के के जाति हुने गर्छ। अनि त्यही भएर साथीहरू, हामीले चाहिँ बिस्तारै बिस्तारै तयारी गर्दैछौँ। अब पार्टीहरू सुरु हुन्छ नि त, अनि त्यही भएर बिहान बिहानको मौसमहरू हेर्न सक्नुहुन्छ है साथीहरू। गुड मर्निङ छ हजुरहरूलाई, स्वागत छ मेरो भ्लगमा है। न्यू डे न्यू भ्लग हजुरहरूको माझमा फेरि लिएर आएको छु। अनि हजुरहरूले हेरेर साथ दिनुहोला, यही भन्न चाहन्छु। म पनि हजुरहरूको हेरेर भिडियो साथ दिनेछु। अनि भिडियो पनि अहिले राम्ररी पनि बनाउनु पाएको छैन है, कामको व्यस्तताले। अब अझ पनि क्रिसमसहरू आइरहेछ नि त साथीहरू, अनि त्यही कारणले पनि एकदमै गाह्रो भइरहेछ भिडियोहरू यताउति बनाउनु पनि। अनि हुन्छ है, आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि है। म पनि सन्चै छु अहिलेसम्म चाहिँ, अर्काको देशमा भए पनि ठिकै छु, सन्चै छु अहिलेसम्म चाहिँ, राम्रै छ भन्नुपर्छ। हुन्छ साथीहरू, एकअर्कालाई सपोर्ट गर्दै साथ दिँदै हामी अघि बढ्नुपर्छ है साथीहरू। के गर्नु, अरू केही छैन। हस् त, दुःखद घटना घटेको छ होइन साथीहरू है। अनि हजुरहरू पनि अलिकति उयो गर्नुहोला। आज चाहिँ एकदमै दुःखद घटना घटेको छ। धेरै मान्छेले सोच्नु हुँदैन है, धेरै सोच्नु हुँदैन, बाइक धेरै स्पिड उडाउनु हुँदैन गाडीहरू। अनि आज चाहिँ त्यस्तै भएको छ होइन। यहाँनिर एकदमै दुःखद घटना भएको छ साथीहरू। एकदम स्पिड ल्याउनु भएको थियो होइन। अनि यो चाहिँ उहाँले चाहिँ वाल हो, यो चाहिँ सिसा हो। यो सिसा चाहिँ उहाँले देख्नु नभएकोले गर्दा उहाँको गाडी चाहिँ एक्सिडेन्ट भएको छ साथीहरू। एक्सिडेन्ट भएर यो हालत भएको छ साथीहरू। यो सिसा चाहिँ उहाँले देख्नु भएन रहेछ क्या। यो चाहिँ सिसा हो हाम्रो, यो चाहिँ हो के झ्याल हो। यहाँ चाहिँ ठङ्ग्राङ्गै ठोकिएर चाहिँ उहाँ चाहिँ स्पिड आउनुभएको रहेछ। डेथ भएर पनि ऊ यस्तो भएको छ। अब उहाँलाई चाहिँ मैले अब लाँदैछु होइन एक्लै, अब अरू कोही पनि छैनन्, त्यही भएर मैले उहाँलाई चाहिँ दाह संस्कारको लागि लाँदैछु होइन। अब धेरै टाढा लान सक्दिनँ, पार्कसम्म चाहिँ लान्छु। पार्कसम्म लगेर चाहिँ उसको दाह संस्कार गर्नेवालामा छु। अब यता हुँदी नहुने अरे, अब घर छेउछाउमा नराख्ने रहेछन् क्या यिनीहरूले। अनि त्यही भएर म चाहिँ अब झम्पल बोकेर अब एक्लै जाँदैछु। मलामी पनि कोही छैन। अनि पार्क चाहिँ उता छ होइन, त्यो पार्कमा लगेर चाहिँ उसको दाह संस्कार गर्नुपर्ने छ साथीहरू। अब कमेन्टमा चाहिँ सबैले हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला, रेप लेखिदिनु होला। हजुरहरू बाइकहरू चढाउँदा, गाडीहरू चलाउँदा अलिक बिस्तारै चलाउनु होला। उहाँले पनि तुफान गरेर आउनु भएको थियो है, ठङ्गै उहाँको चाहिँ टाउकोमै लागेको छ कि, फेरि टाउकोमै लगाएपछि घुत्रुक्कै हुनुभएछ। अब यो देख्ने दर्शकवृन्दहरू चाहिँ त्यहाँ धेरै हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो। अनि तर अब मलाम जाने बेलामा चाहिँ म एक्लै परेँ है त। मलाई अब यस्तो अवस्थामा अरूले देख्यो भने चाहिँ के गर्नुपर्छ भन्छ होला होइन। तर पनि केही छैन साथीहरू, म चाहिँ लागेँ दाह संस्कारको लागि। साथीहरू, तपाईँहरू पनि हेरेर भए पनि, मलामी जानु नपाए पनि हेरेर भए पनि तपाईँहरूले चाहिँ त्यो गरिदिनु होला, सहायता गरिदिनु होला भन्न चाहन्छु। अब यहाँ चाहिँ अब कहाँ खन्ने हो त, कत्रो जिम्मा दिएको छ नि क्या मलाई चाहिँ फेरि।
यो चाहिँ पार्क हो। पार्कमा लगेर चाहिँ उहाँलाई चाहिँ दाह संस्कार गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ खनेर गर्नुपर्ने हुन्छ। हुन्छ त साथीहरू, म फर्स्ट खन्छु, मोबाइल लड्याउने ठाउँ छैन नि त, त्यही भएर है यहीँ गाड्नु पर्ला। चाहिँ यसको लागि यति खने होइन, यतिसम्म खने, म धेर खनिनँ। अनि मलाई चाहिँ अब यहाँ दाह संस्कार गर्नेवालामा छु। लु है, राम्रोसँग जानुहोस्। तपाईँको आत्मा नभए पनि शरीर राम्रोसँग कुहियोस्, धेर नगनाउनु। धेर खन्न सकिनँ मैले है त। अब मट्टी दिनु पऱ्यो होइन। अन्त एउटा फुल लिनुहोस्, राम्रोसँग जानुहोस्। ओ तेरिका। ल, उहाँको चाहिँ अब मैले अन्तिम संस्कार गरिसकेँ। ल है त। उहाँलाई एउटा फुल पनि मैले चढाइदिएँ। लु त, लु साथीहरू, मैले चाहिँ सकेँ। म चाहिँ फेरि अब लाग्नुपर्ने हुन्छ आफ्नो घरतर्फ। झम्पल लुकाएर चाहिँ म चाहिँ अब हिँडेँ। यहाँ चाहिँ हेर्नु न, ल माकुरी झन्डै लडेँ। यहाँ चाहिँ माटो पनि यसरी किन्नु पर्दो रहेछ हौ। यहाँ चाहिँ कि नेपालमा पनि किन्छ होइन, घर बनाउँदा माटो किन्छ कि किन्दैन अब थाहा भएन होइन। तर यहाँ चाहिँ अब बिउहरू यस्तो बिउ के के जाति लाउनुको लागि माटो किनेको। यो चाहिँ एक बोरा किनेको छन् यहाँ चाहिँ होइन। सरको यहाँ करेसो बारी बनाउनु आँट्नु भएको छ फेरि। अनि त्यो करेसो बारीमा माटो पुगिरहेको छैन। यहाँ चाहिँ अर्ग्यानिक मलको पुरा स्टोक हुँदैछ होइन। यहाँ चाहिँ यसरी लगाउनुको लागि माटो किन्नु भएको सरले चाहिँ साथीहरू। देख्न सक्नुहुन्छ, यहाँ चाहिँ प्रशस्तै सुन्तला फलिरहेछ, तर छिमेकीकोमा क्या, छिमेकीकोमा। अनि उता पनि हेर्नु न, कति धेरै फलेको छ। उतातिर सबै फलेको छ क्या, यतातिर सबै फलेको छ। यता नि राम्ररी क्यामेरामा देखिएको छैन। कति धेरै फलेको छ है। तर हाम्रो यही घरमा मात्रै छैन, तर सबै किनेर ल्याउनुहुन्छ, प्रशस्तै हुन्छ किनेर पनि। तर चाहिँ आज चाहिँ डेकोरेसन गरिसकिएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। पुरा भरौ भरौ छ सबै। यति चाहिँ गरिसक्यौँ हामी नानीहरू मिलेर, नानीहरूसँग गरेको है। यत्तिको बनाइसकेको छ। अनि सरसफाइ गर्नुपर्ने छ। अनि यतातिर पनि यसरी डेकोरेसनहरू गरिसकेको छौँ है। अब डेकोरेसनको पालि आइसकेको छ, किनकि यहाँ पनि अब क्रिसमसहरू सुरु भएको छ नि त। अनि अब पार्टीहरू हुने, के के जाति हुने गर्छ। अनि त्यही भएर साथीहरू, हामीले चाहिँ बिस्तारै बिस्तारै तयारी गर्दैछौँ। अब पार्टीहरू सुरु हुन्छ नि त, अनि त्यही भएर एकदमै सजावट गर्दैछौँ। यहाँ चाहिँ मेरो चाहिँ पुरा सफा गर्नुपर्ने छ, यस्तो डस्टहरू भइरहेछ सबै यहाँ सजाएकोले गर्दाखेरि। अनि त्यही भएर एकदम तयारी गर्दैछौँ, हामी चाहिँ तयारी गर्दैछौँ। अहिले चाहिँ अब नानीहरू सबै स्कुल गएको छ, अनि त्यतिखेर चाहिँ म चाहिँ सफा गर्नु पर्यो भनेर सोच्दैछु है। अनि त्यही हो साथीहरू, हजुरहरूले हेरेर साथ दिनु होला है त। म पनि हजुरहरूको भिडियोहरू हेरेर साथ दिनेछु। अहिले चाहिँ क्रिसमसले गर्दा पनि फेरि एकदमै बिजी नै भइरहेको छु है। अनि त्यही भएर क्रिसमसको एकदम तयारी हुँदैछ। अझै पनि डेकोरेसन गर्नुलाई अझै नै धेरै नै बाँकी छ है। अहिले चाहिँ हल्का हल्का मात्रै डेकोरेसनहरू गरिरहेको छ। अब अझै नै आजसम्म गरेर अझै 28 दिन समथिङ, एक महिना नै छ भनौँ न। अब डिसेम्बर 25 भनेपछि टाइम छ अझै। तर पनि अब यहाँ चाहिँ अब पार्टीहरू सुरु भएको हुन लागेको छ, त्यही भएर अनि सबैतिर तर युरोप कन्ट्रीतिर सबैतिर क्रिसमसको तयारी नै भइसकिसक्यो सबैको घरतिर है। अनि अलिअलि तयारी गर्दैछौँ हामी पनि है त साथीहरू। हजुरहरू हेरेर साथ दिनुहोला।